नमस्ते अन्यगासियो, आज पनि मैले कोरियन भाषा सिक्ने नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले कोरियन काउन्टिङ युनिटको बारेमा जान्नेछौँ। नेपालीमा जस्तो सबै कुरा गर्नको लागि ओटा गोटा भनिँदैन। कोरियामा हरेक फरक वस्तु गर्नको लागि फरक शब्दको प्रयोग गरिन्छ। यो इपिएस परीक्षामा एकदमै आवश्यक पर्ने शब्दहरू हो। यी मध्येमा जान्नुभयो भने एउटा क्वेसन चाहिँ स्योर पर्नेछ। त्यसकारणले यी शब्दहरू बारेमा आज जानौँ। कविता गर्नको लागि सुको प्रयोग गरिन्छ भने खरबुजा गर्नको लागि थोङको प्रयोग गरिन्छ। थाबाल भनेको चाहिँ बिरुवाको जोडी वा फुलको गुच्छा गर्नको लागि प्रयोग गरिन्छ। फुलको गुच्छा गर्नको लागि सोङ्गी पनि भनिन्छ, सोङ्गी। त्यस्तै अर्को हेरौँ, खल्ले। खल्ले भनेको चाहिँ हानखल्ले सिनबाल, हानखल्ले याङमाल, हानखल्ले खल्ले छाङ्गाप भनेको चाहिँ जुत्ता, मोजा वा पन्जाको जोडी गर्नको लागि प्रयोग गरिन्छ भने फान भनेको क्यारेट गर्नको लागि पनि फानको प्रयोग गरिन्छ। बोतल गर्नको लागि प्याङको प्रयोग गरिन्छ भने बोटुकाहरू गर्नको लागि खुरुतको प्रयोग गरिन्छ। त्यस्तै कोक भनेको चाहिँ गीत गर्नको लागि चाहिँ खोकको प्रयोग गरिन्छ। अब अर्को हेरौँ, थोल। थोल चाहिँ ग्रेन अफ राइस भनेको चामलको दाना वा अन्न अनाजको दाना वा ढुङ्गाहरू गर्नको लागि प्रयोग गरिन्छ भने थोङ भनेको चाहिँ चिठी पत्र, इमेल वा फोन कल गर्नको लागि, टेलिग्राम गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै मारी भनेको जनावर गर्नको लागि प्रयोग गरिन्छ। सम्पूर्ण जनावरलाई मारी भनेर गनिन्छ भने साल भनेको चाहिँ वर्ष, से भनेको पनि वर्ष। साल चाहिँ नेटिभ कोरियनमा युज गरिन्छ भने से भनेको साइनो कोरियनमा गरिन्छ। हानसाल तुसाल। खुरु भनेको रुख गर्नको लागि प्रयोग गरिन्छ भने ग्वा भनेको चाहिँ लेसन, पढाइको लेसन प्रयोग गर्नको लागि गरिन्छ। कोन भनेको बुक, किताब गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै अर्को छ थुरुम भनेको चाहिँ इङ्ग्लिस शब्द नै भयो, ड्रम भयो। ड्रम सिलिन्डर जस्तो वस्तु वा ड्रम नै गर्नको लागि प्रयोग गरिन्छ। री भनेको दूरी गर्नको लागि चाइनिज माइल हो यो। र छारु भनेको सिसा कलम जस्तो लामो लामो वस्तुहरू गर्नको लागि प्रयोग गरिन्छ। हो भनेको चाहिँ रुम नम्बर प्रयोग गर्नको लागि रुमको पछाडि यति नम्बर र अनि हो लेखिन्छ हो। अनि त्यस्तै हे भनेको चाहिँ लेसनको पाठ, किताबमा यति पाठ उति पाठ भनिन्छ नि, त्यस्तै गर्नको लागि प्रयोग गरिन्छ भने छुङ भनेको चाहिँ घरको तला गर्नको लागि प्रयोग गरिन्छ। सी भनेको कति बज्यो, हान्सी तुसी भनिन्छ भने अनि सिगान भनेको चाहिँ घन्टा, हानसिगान तुसिगान भनेर गनिन्छ। त्यस्तै सोङ्गी भनेको चाहिँ फ्लावर, फुल, केरा वा अंगुरको झुप्पा प्रयोग गर्नको लागि प्रयोग गरिन्छ। जाङ भनेको चाहिँ कागजको पाना प्रयोग गर्नको लागि प्रयोग गरिन्छ भने चुलको अर्थ रोप हुन्छ। यो चाहिँ किम्पापहरू, टेबल कुर्ची लाइनमा भएको चिज गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै दे भनेको मेसिनरी सामानहरू अनि र गाडीहरू गर्नको लागि चाहिँ देको प्रयोग गरिन्छ। कम्प्युटर गर्नको लागि पनि देको प्रयोग गरिन्छ। गे भनेको चाहिँ सामान्यतया ओटा भन्ने बुझिन्छ र सामान्यतया सबै भौतिक वस्तुहरूमा गे भनेर भन्दा पनि मिल्छ। छक भनेको चाहिँ पानी जहाज, डुङ्गा, याच, सम्पूर्ण उसमा समुद्रमा खोलामा चल्ने चिजहरू गर्नको लागि प्रयोग गरिन्छ। छे भनेको घर गर्नको लागि र दोङ भनेको बिल्डिङ जसमा धेरै घर छ वा अपार्टमेन्ट भनेर बुझौँ, अपार्टमेन्ट गर्नको लागि थोङको प्रयोग गरिन्छ। फल भनेको चाहिँ कपडा गर्नको लागि प्रयोग गरिन्छ। खल्ले भनेको चाहिँ अघि नै भनियो जुत्ता मोजा गर्नको लागि र वन भनेको चाहिँ कतिचोटि भनेको हो, वनको प्रयोग गरिन्छ। बुन भनेको चाहिँ पोलाइट भाषामा मान्छे गर्नको लागि, म्याङ भनेको चाहिँ इन्फर्मल भाषामा मान्छे कतिजना भन्नको लागि नै हो र साराम भनेको चाहिँ इन्फर्मल भाषामा कतिजना भन्नेकै हो। तिनटैको अर्थ एउटै हो। कप गर्नको लागि जानको प्रयोग गरिन्छ भने कागजको पाना गर्नको लागि जाङको प्रयोग गरिन्छ। हानजान सोजु भनेको एक कप सोजु भन्ने बुझिन्छ। हानजाङ कफी भनेको एक कप कफी भन्ने बुझिन्छ। सानसानो पेपरको पाना गर्नको लागि जाङको प्रयोग गरिन्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानल सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला र जान्न खोज्नु भएको अरू कुराहरू कमेन्ट गरिदिनु होला। धन्यवाद।